वीर्यदातामा क्यान्सरयुक्त जिन भेटिएपछि युरोपमा तरङ्ग, डोनरको वीर्य प्रयोग गरेका 197 बालबालिका जोखिममा। युरोपियन ब्रोडकास्टिङ युनियनको अनुसन्धानले डेनमार्क स्थित एक स्पर्म बैंक मार्फत वीर्यदान गरेका एक पुरुषमा क्यान्सरको जोखिम बढाउने आनुवांशिक उत्परिवर्तन पत्ता लागेपछि ठूलो तरङ्ग सिर्जना भएको छ। ती शुक्रकीट दाताको वीर्य प्रयोग गरी हालसम्म 197 जना बालबालिका जन्मिएका र उनीहरू सबै भविष्यमा क्यान्सरको उच्च जोखिममा रहेको तथ्य खुलेको छ। शोधकर्ताहरूका अनुसार उक्त परिवर्तनयुक्त जिन बोकेका केही बालबालिकाको त क्यान्सरबाट मृत्यु भइसकेको बताइएको छ। नाम नखुलाइएका ती पुरुषले सन् 2005मा विद्यार्थी हुँदा वीर्यदान गर्न थालेका थिए र उनको शुक्रकीट झन्डै 17 वर्षसम्म प्रयोग भएको थियो। अचम्मको कुरा त के छ भने वीर्यदान अघि गरिएको स्वास्थ्य परीक्षणमा उनी स्वस्थ देखिएका थिए। यद्यपि उनको केही कोशिकाको डिएनए जन्मिनु अघि नै म्युटेट भइसकेको थियो। बीबीसी लगायतका 14वटा सार्वजनिक सेवा प्रसारकहरूले संयुक्त रूपमा गरेको यो गहन अनुसन्धानपछि प्रभावित परिवारहरूलाई सूचित गरिसकिएको छ। डेनमार्कको युरोपियन स्पर्म बैंकले यस घटनाप्रति गहिरो समवेदना व्यक्त गरेको छ।